Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली चलचित्रका नायिकाहरू आफ्नै युट्युब च्यानलमा रमाउँदै। नायिका निता ढुङ्गाना भन्छिन्, यो देशमा किन जन्मिए होला। कोरोनाका कारण अभिभावक गुमाउँदै चलचित्रकर्मीहरू, निषेधाज्ञाका कारण समस्यामा परेकाहरूलाई सहयोग गर्दै चलचित्रकर्मीहरू। कोरोनाको दोस्रो लहर सुरु भएसँगै यतिबेला नेपाली चलचित्रको बजार सुनसान बन्न पुगिरहेको छ। भन्नै पर्दा कोरोनाका कारण नेपाली चलचित्र क्षेत्र शून्यको अवस्थामा पुगेको छ। यतिबेला नेपाली चलचित्रको बजारमा न त नयाँ चलचित्रहरू निर्माण हुन सकेको छ, न त निर्माण सम्पन्न भई प्रदर्शनका लागि तयारी अवस्थामा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकिरहेका छन्, जसका कारण यतिबेला नेपाली चलचित्रका सेलिब्रेटीहरू घरभित्रको चौघेरामै सीमित बन्न पुगिरहेका छन्। तर चलचित्रको काँचको पर्दा मार्फत दर्शकलाई मनोरञ्जन दिँदै र लिँदै आएका चलचित्रकर्मीहरूले सामाजिक सञ्जाल मार्फत दर्शकहरूलाई जुझारु बनाउँदै आइरहेका छन्। त्यस्तै कतिपय चलचित्रकर्मीहरू पनि आफ्नै युट्युब च्यानलमा सक्रिय रहँदै आइरहेका छन्। पछिल्लो समय डिजिटल युगमा प्रविधिले नयाँ नयाँ फड्को मारेसँगै र केही वर्षदेखि नेपालमा युट्युब प्रचारको मात्र माध्यम नबनी एउटा आम्दानीको पनि राम्रो माध्यम बनिरहेको बेला नेपाली चलचित्रका चलचित्रकर्मीहरू पनि यति बेला चलचित्र सम्बन्धी विधालाई नै समेटेर र आफ्ना बारेमा सामग्रीहरू दर्शकमाझ ल्याउन व्यस्त रहेका छन्। यसमा विशेष गरी नेपाली चलचित्रका नायिकाहरूको सक्रियता बढिरहेको पाइएको छ। आफ्नै युट्युब च्यानल हुने नायिकाहरूमा नायिका प्रियङ्का कार्की, स्वस्तिमा खड्का, वर्षा राउत, करिश्मा मानन्दर, नायिका रिचा शर्मा, केकी अधिकारी, रिमा विश्वकर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, आँचल शर्मा लगायत रहेका छन्। यी नायिकाहरूको युट्युब च्यानलमा घुमफिरका बेला लिएका भिडियोहरू लगायत हेर्न सकिन्छ। नेपाली चलचित्रकी नायिका निता ढुङ्गानाले नायक तथा युवा ज्योतिष हरिहर अधिकारीका पितालाई हार्दिक श्रद्धाञ्जली दिने क्रममा उनले सामाजिक सञ्जालमा आफूलाई यो देशमा किन जन्मिए होला भन्ने लाग्न थालेको उल्लेख गरेकी छिन्। नायिका निता ढुङ्गानाले हरिहरका पितासँगको एक तस्बिर पोस्ट गर्दै आफूले नजिकको अग्रज गुमाएकोमा दुःख व्यक्त गर्दै सामाजिक सञ्जालमा लेखेकी छिन्, मेरो देश मेरो गौरव भनेर सोच्ने मान्छे म आज म किन यो देशमा जन्मिए होला जस्तो लागिरहेको छ। मेरो देशले मेरो रक्षा गर्न सक्दैन भन्ने कुरा आज आएर थाहा पाएँ। कोरोनाको विरुद्ध संसार लडिरहँदा मेरो देशले मलाई झन लात हान्छ भन्ने कुरा आज आभास भयो। यो कठिन अवस्थामा जनताको लागि लड्नुपर्ने, तर यहाँ त लडाईँ कुर्सीको लागि भइरहेको छ। समयमा अस्पतालमा उपचार नपाएर आज मैले मेरो नजिकको अग्रज गुमाएँ। सायद समयमा नै आइसियुको व्यवस्था भएको भए र समयमा नै अक्सिजन पाएको भए कसैले पनि अल्पायुमा ज्यान गुमाउनु पर्दैन थियो होला। हार्दिक श्रद्धाञ्जली बुबा, हजुरको वैकुण्ठमा वास होस् लेखेकी छिन्। नायक तथा युवा ज्योतिष हरिहर अधिकारीका पिता रामबहादुर अधिकारीको कोरोनाका कारण उपचारका क्रममा निधन भएको थियो। विगत 20 दिनदेखि कोरोनासँग लडिरहेका अधिकारीका पिता रामबहादुरको गत सोमबार निधन भएको हो। उनको 2 हप्तादेखि कलङ्कीको नेसनल अस्पतालमा उपचार भइरहेको थियो। किर्तिपुरमा बसोबास गर्दै आएका हरिहरको पुरा परिवार नै कोरोना संक्रमित भएको थियो। नायक तथा ज्योतिष हरिहर अधिकारीका पिता रामबहादुर पनि ज्योतिष विधामा नै सक्रिय रहेका थिए। उनकै प्रेरणामा हरिहर पनि ज्योतिष विज्ञानमा अगाडि बढेका हुन्। कोरोनाका कारण नेपाली चलचित्रका नायक तथा युवा ज्योतिष हरिहर अधिकारीले आफ्ना पिता गुमाउन पुगेका छन्। त्यसैगरी कोरोनाका कारण नै अर्का कलाकारले पनि आफ्ना पितालाई गुमाउन पुगेका छन्। कोरोना भाइरसका कारण कमेडियन आदर्श मिश्रले आफ्ना पिता विनोद मिश्रलाई गुमाउन पुगेका हुन्। आदर्श मिश्रका पिता विनोद मिश्रको गत मंगलबार बिहान चितवनको भरतपुर अस्पतालमा निधन भएको हो। 4 वर्षदेखि मृगौलाका बिरामी रहेका आदर्शका पिता विनोदको डायलिसिस हुँदै आएको थियो। बाराको जितपुरबाट आदर्शले पितालाई हप्ताको 2 पटक मृगौलाको डायलिसिस गराउन नारायणी अस्पताल लिएर जाने गरेका थिए। त्यस्तै आदर्शले पिताको निधन चाहिने समयभन्दा थोरै डायलिसिस भएका कारण भएको आरोप मिश्रले लगाएका छन्। नारायणी अस्पताल वीरगञ्जमा 4 घण्टा डायलिसिस गराउनु पर्नेमा 3 घण्टा मात्रै गराएपछि मिश्रले पितालाई उपचारका लागि भरतपुर अस्पतालमा पुर्याएका थिए। यसै क्रममा अभिनेता तथा निर्देशक निश्चल बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्। सायद आदर्शले भनेको कुरा हामीले पनि सुन्नुपर्ने ठाउँमा पुर्याउन सकेको भए हामीले केही नगर्नु र अस्पताल प्रशासनले केही नगर्नुमा धेरै फरक पर्छ। डायलिसिस टाइममा गर्न नसक्नु भनेको चाहिने समयभन्दा थोरै गर्नु भनेको बिरामीको ज्यानको माया मार्नु सरह हो। मेरो घरमा पनि डायलिसिसको बिरामी हुनुहुन्छ, कति कठिन हुन्छ थाहा छ मलाई। सायद त्यो बिग्रेको मेसिन टाइममै बनाउने प्रशासन भएको भए सायद मिडियाले राजनीतिको समाचार मात्र सम्प्रेषण नगरेर यस्तो विषयलाई पनि प्राथमिकता दिएको भए सायद कोभिड मात्र होइन अरू रोग पनि छ जसले अप्ठ्यारो पारिरहेको छ भन्ने हाम्रो हेल्थ सिस्टमले पहिले बुझेको भए आज उसलाई सहानुभूतिको आवश्यकता पर्ने थिएन होला। अभिभावक गुमाउनुको पीडा म सम्झिन पनि सक्दिनँ, उसले भोगिरहेछ। हाम्रो गैर जिम्मेवार नेतृत्वको बिग्रिएको सिस्टमको कारण कैयौँ यस्ता घटना घटिरहेका छन्। डर लाग्छ हामी पनि कहिले यही सिस्टमको शिकार हुन्छौँ भनेर। नेपाली कथानक चलचित्र छविलाल कन्जुस छैनबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा डेब्यू गरेकी नायिका सुमिना घिमिरेले कोरोनाका कारण देशमा निषेधाज्ञा भएपछि समस्यामा परेका चलचित्र प्राविधिकलाई खाद्यान्न हस्तान्तरण गरेकी छिन्। कोरोना भाइरस र निषेधाज्ञाका कारण चलचित्र प्राविधिकहरूको घरमा चुल्हो बल्न छाडेको खबर सुनेपछि नायिका सुमिना घिमिरेले बुधबार जडीबुटीमा उनी र उनका श्रीमान रोशन सापकोटाले चलचित्र प्राविधिक संघका अध्यक्ष पुष्कर लामालाई खाद्यान्न हस्तान्तरण गरेका हुन्। नायिका सुमिना र उनका श्रीमान रोशनले 40 जना प्राविधिकहरूलाई एक महिनासम्म पुग्ने राशन सहयोग गरेका हुन्। नेपाली चलचित्रमा सक्रिय रहँदा रहँदै विवाह बन्धनमा बाँधिएपछि अभिनय यात्राबाट टाढा बसेकी नायिका सुमिनाले चलचित्र छविलाल कन्जुस छैन, दुलही, रङ्गबैजनी लगायतका चलचित्रहरूमा अभिनय गरेकी छिन्। एक छोरीकी आमा भइसकेकी नायिकाले 2071 सालमा यति एयरलाइन्सका पाइलट रोशनसँग विवाह गरेकी हुन्। त्यस्तै अभिनेता रमित ढुङ्गानाले पनि मंगलबार काठमाडौँको जोरपाटीमा रहेको एक बालगृहलाई आर्थिक सहयोग हस्तान्तरण गरेका छन्। कोरोना भाइरस र यसका कारण जारी निषेधाज्ञाका कारण गरिब, असहाय, वृद्ध, अपाङ्गहरूलाई आश्रय दिँदै आएका संस्थाहरू समस्यामा परेका बेला केही दिन अघि मात्र अभिनेता अनुविक्रम शाहीले पनि एक अनाथ आश्रममा 3 महिनासम्म पुग्ने 1 लाख बराबरको खाद्यान्न तथा स्वास्थ्य सामग्री सहयोग गरेका थिए। यसै क्रममा निषेधाज्ञा हुनुभन्दा एक हप्ता अगाडि मात्र अमेरिकाबाट नेपाल आएका अभिनेता रमितले पनि जोरपाटीमा रहेको बालबालिका, महिला तथा शिक्षा सहयोगी फाउन्डेसनलाई 1 लाख रुपैयाँ नगद सहयोग गरेका हुन्। महामारीको समयमा बाँचौँ र बचाउँ भन्ने उद्देश्यले सहयोगी हात अगाडि बढाएको बताएका अभिनेता रमितले गएको शुक्रबार International Welfare and Support Foundation of अमेरिकाको तर्फबाट मोरङको पथरी शनिचरीमा रहेको भुटानी शरणार्थी शिविरका 1700 परिवारलाई खाद्यान्न वितरण गरेका थिए।